राज्य सरकारद्वारा हाम्रो गाउँ हाम्रो समाधान अन्तर्गत हिज खरसाङ नगरपालिकाको प्रत्येक बुथमा 10 लाख रुपियाँ गरेर विकास कार्यहरु गरिने विषयमा सभा सम्पन्न गरियो। उक्त सभा सभासद श्याम शेर्पाको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा हाम्रो गाउँ हाम्रो समाधान परियोजनाको लागि 9वटा बुथहरूको विकास कार्यको टेन्डर गरेर 9वटै बुथका प्रतिनिधिहरूलाई लिएर खरसाङ सार्वजनिक भवन पार्क लोकेसनमा सभा सम्पन्न भएको थियो। सभालाई खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधान, युवा शक्ति खरसाङ महकुमा समितिको सभापति प्रेमेन्द्र गुरुङ, सभासद श्याम शेर्पा लगायत अन्यहरूले सम्बोधन गरेका थिए।
खरसाङ नगरपालिकाद्वारा हजुरहरूलाई हाम्रो टाउन कमिटीका मूल सचिव श्री बिरबल पाखरिनको माध्यमद्वारा तपाईँहरूलाई एउटा सभा निम्त्याएको थियौँ र तपाईँहरू उपस्थित समय दिएर उपस्थित हुनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छौँ। र आजको सभाका सभा अध्यक्ष हाम्रो श्याम शेर्पाजी, उहाँलाई किन हामीले राख्यौँ आज भन्दाखेरि चाहिँ उहाँ चाहिँ जिटिएको रिप्रेजेन्टेटिभ र खरसाङ नगरपालिकामा मोनिटरिङमा चाहिँ जिटिएबाट उहाँलाई दिनुभएको छ। किनभने आज अध्यक्ष अलिकति व्यस्तताले बाहिर हुनुहुन्छ वीरेन गुरुङ सर, र अहिले आउनु हुँदैन नहुने कुरा हुँदाखेरि आजको सभा चाहिँ हाम्रो श्याम शेर्पाज्यूको अध्यक्षतामा हामीले गरेको छौँ। यसरी नै हामीलाई प्रत्येक पहलमा खरसाङ नगरपालिकाको आउनुहोस् न यता, चेयर यता भाइ, यता चेयर ल्याइदिनु तल चाहिँ बस्नु दादा, बस्नु। जिटिएबाट उहाँलाई पनि पठाएको थियो। त्यो सँगसँगै पार्टीको रिप्रेजेन्टेटिभमा हाम्रो भूतपूर्व नगर अध्यक्ष समीर गिरी सर हुनुहुन्छ। त्यसरी नै टाउन कमिटीका रिप्रेजेन्टेटिभहरूलाई मोनिटरिङ गर्नु राखेकोले गर्दाखेरि आज यसरी सभा गर्नुको औचित्य चाहिँ यो रहेको छ। र फेरि कसैले सोध्ला नि त, नगरपालिकाको काम आयो उनीहरूलाई मात्रै बोलाएर यो सभा गरियो भनेर फेरि हल्ला पनि गर्नु सक्ला। कारण किन चाहिँ उहाँहरूलाई लिएर राखेको भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ आजसम्म मोनिटरिङ गरिरहनु भएको छ। वार्डवासीको निम्ति कतिवटा असुविधाहरू छ, के छ, नगरपालिकाको दुईजनाले मात्रै मन परी पो गर्दैछ कि के गर्दैछ, यो विषयमा चाहिँ पार्टीको रिप्रेजेन्टेटिभ राखेको हुनाले गर्दाखेरि उहाँलाई आजको यो सभामा निमन्त्रणा दिएर उहाँहरूसँगै सल्लाह गरेर, किनभने वार्डमा उहाँहरूले नै तपाईँहरूलाई जानकारी गराएको थियो कि तपाईँहरूको हाम्रो गाउँ हामी आफै समाधान गरौँ भन्ने एउटा सरकारको जुन एउटा परियोजना थियो, त्यो परियोजना अन्तर्गत तपाईँहरू खरसाङ महकुमा अधिकारीको जुन चाहिँ एउटा क्याम्प लागेको थियो, त्यो क्याम्पमा तपाईँहरू स्वयं जानुभयो र त्यसले गर्दा त्यसमा हाम्रो एउटा मोनिटरिङ गर्नुको लागि चाहिँ हाम्रो जति पनि यो कामको देखभाल गर्नुको लागि चाहिँ अहिले भाइ आउनुहुँदैछ विशाल सुनवार, हाम्रो एसआई उहाँलाई दिएको छ र उहाँले अहिले फेरि 10वटा जस्तो अरू वार्डको अपलोड गरिसक्यो अहिले, किनभने अहिले पोर्टल्स खोलिएको छ, अहिले नै अपलोड गरिहाल्नुपर्ने भएकोले गर्दाखेरि उहाँले त्यो अपलोड गरेर आउनु हुँदैछ र त्यो कुन कुन वार्डको हुन्छ पछाडि उहाँहरूसँग सल्लाह गरेर फेरि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिले जुन प्रकारको लिस्ट तपाईँहरूलाई आएको थियो त्यही अनुसार तपाईँहरू आउनुभयो। र एउटा चाहिँ अनुरोध के छ भनेदेखि चाहिँ अहिले अब एउटा टिमवर्क भनेको चाहिँ तपाईँहरूले अहिले कतिवटा दर्शाउनु भयो, कतिवटा वार्डको टिमवर्क आएको छैन, दुईजना तिनजना मात्रै आएर हुन्न, किनभने त्यति बेला तपाईँहरू सल्लाह गर्नुभएको थियो गाउँसँग र त्यसले गर्दाखेरि सबैलाई जानकारी चाहिँ पुगेको हुनुपर्छ तपाईँहरूको माध्यमद्वारा भनेर चाहिँ तपाईँहरूलाई दिएको हो है। र अब यो विकासमूलक कार्य आएको छ र त्यसले गर्दा यसमा हामी धन्यवाद दिन चाहन्छौँ खरसाङ महकुमा अधिकारीलाई। उहाँ त अब अहिले एडिएम भएर आज रवाना हुनुहुँदैछ, आज भएन भने भोलि बिहान 10 तारिक अहिले चाहिँ एसडिओ जानुहुँदैछ, हामीलाई दुःख लागिरहेको छ किन उहाँको समयकाल पनि पूर्ण हुन सकेन, तर उहाँ जानुभयो। तर उहाँ चाहिँ किन जानुभयो र हामीलाई दुःख लाग्दैछ भन्दाखेरि चाहिँ खरसाङलाई चाहिँ केही गरौँ भन्ने सोच भिजन लिएर आएको व्यक्ति थियो। एकदमै मतलब वार्डवासीको निम्ति काहीँ के भने तत्काल नगरपालिकालाई पनि प्रेसर त्यतिकै दिइरहेको हुन्थ्यो, डिएम अफिसमा पनि त्यतिकै प्रेसर दिइरहेको हुन्थ्यो, माथिल्लो तल सेक्रेटरी लेभलमा पनि त्यतिकै प्रेसर दिइरहेको हुन्थ्यो। त्यसले गर्दाखेरि यो प्रेसर दिने काम उहाँ हुँदाखेरि यो कामहरूको पनि उहाँले पास गरेर ल्याउनुमा सक्षम बनियो एकदमै। अहिले तपाईँले यो जुन चाहिँ छ हुन त अब अल बेङ्गलमै सायद यो प्रोजेक्ट होला, तर नगरपालिका खरसाङ चाहिँ किन तातिएको भन्दा अरू जग्गा म मिरिक पनि भन्नु सक्दिनँ, कालिम्पोङ पनि भन्नु सक्दिनँ, दार्जिलिङ पनि भन्नु सक्दिनँ, अरूमा के छ कसो छ हामी जान्दैनौँ। तर खरसाङले चाहिँ हाम्रो पैसा तुरिन्छ, हाम्रो मान्छेलाई चाहिँ जुन आश्वासन दिएको थियो, जनतालाई खाँचोको आवश्यकता परेको थियो, त्यो चिज चाहिँ पूर्ण गर्नुपर्छ भन्ने हाम्रो सोच राखेर हाम्रो इन्जिनियर रातको 12 बजीदेखि, हिजो राति 12 बजीदेखि खटेको, अहिले बिहान फेरि 6 बजी आएर उहाँ अफिसमै हुनुहुन्छ। अहिले पनि हामीले खटाइराखेर आएको र त्यसले गर्दाखेरि यो चाँडोभन्दा चाँडो काम होस् भन्ने कुरा हामी चाहेकोले गर्दाखेरि यो कामहरू हुँदैछ। र एसडिओ साहबलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, उहाँको सम्पूर्ण टिमलाई नै हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखिलाई यो काम गर्नुमा उहाँको ठुलो योगदान छ। र अब त्यसरी नै आज मोनिटरिङ किन भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, अब यहाँनिर अलिकति मौकामा चौका हिर्काइहाल्नुपर्छ, किनभनेदेखिलाई तपाईँहरू आएको, तपाईँहरू नगरवासी हो, त्यो नगरपालिका तपाईँहरूको हो, नगरपालिकाको हर कार्यहरू हुँदैछ। विगत दिनमा पनि यसरी सभाहरू गर्थ्यौँ, तर त्यही हो, दुईजना तिनजना आइन्थ्यो र वार्डमा लगेर कामहरूको कुरा ठिकसँगले नपस्किँदा अल्लोपट्टि पल्लोपट्टि अल्लो गाउँ पल्लो गाउँ पनि ठासाठुसा भएको हामीले देख्न पाएनौँ। र अहिलेको यो जुन चाहिँ सिस्टम लिएर आएको छ, जुन चाहिँ हाम्रो गाउँ हामी आफै समाधान गरौँ भन्ने जुन चाहिँ एउटा परियोजनाको छ, त्यस्तै अनुरूप अब हामीले यसलाई बिस्तारो बिस्तारो लिएर जानुपर्छ, फ्युचरमा पनि लिएर जानुपर्छ भन्ने जिटिए प्रमुख कार्यपालको सोचलाई हामीले अन्तरात्मासँग साथ गरेर यसलाई हामीले अगाडि लिएर जाँदैछौँ। अब यो कार्य सुरुवात गर्दैछौँ, चाहे त्यो जिटिएको होस्, आउँदो नगरपालिकाको होस् या कुनै पनि क्षेत्रबाट विकास हुन्छ भने यही प्रकारले टिमवर्क भएर चाहिँ गऱ्यो भने चाहिँ हाम्रो क्षेत्रको धेरै विकास कार्य हुन्छ भन्ने हामीले राखेको छौँ। र तपाईँहरू माझमा अब अहिले कतिवटा अहिले लेटेस्ट अब फेरि पनि तपाईँहरूको अगाडि आउँदैछ 2023 को एचएफएको पैसा पनि अब छोड्नेवाला छ फेरि बिचमा। त्यसले गर्दा हाम्रो श्याम शेर्पाज्यू, दिवस भाइहरू हुनुहुन्छ र कतिजनाको जियो ट्यागिङ गरेको रहेनछ अझै पनि, उहाँहरू कतिजना घरदेखिको बाहिर बसिरहेको छ, अन्त उनीहरूले गर्दाखेरि त्यो अड्किरहेको छ वार्डमा, उहाँको नाम आएको छ तर अहिलेसम्म जियो ट्यागिङ गरेको छैन। त्यो जियो ट्यागिङ नगरिदिँदाखेरि अरूको पैसा पनि उहाँले गर्दा अड्किरहेको छ र त्यसले गर्दाखेरि वार्डमा तपाईँहरूले जानकारी गराइदिनुहोस्। 2023 को लास्टको एन्ड पहिला नै तपाईँहरूले नाम जसले पनि हाल्नुभएको छ, आउनुहोस् बाबु यतापट्टि आउनुहोस्, उहाँलाई झट्टै जियो ट्यागिङ गर्नु लगाइदिनुहोस्। किनभनेदेखिलाई मिरिकबाट एकजना भाइ हामीलाई डिटेन गरेको छ, उहाँ स्पेसली एउटा एचएफएलाई मात्रै हेर्नुको लागि, एचएफए मात्रै उहाँले हेर्नुहुँदैछ र त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँहरूले अलिकति जानकारी गराइदिनुहोस्, ताकि हाम्रो मानिसहरूको जसले पनि आशा भरोसा लिएर नाम हाल्नुभएको थियो उहाँको पनि पैसा आइहालोस् भन्ने कुरो हामी चाहन्छौँ। र बिस्तारै बिस्तारै यो पैसा विगत दिनको 2018-19 को मोटामोटी मानिसहरूको फुल फिलअप भइसक्यो र अब रहेको छ 19-20 को छ र 19-20 को पनि अलिअलि रहेको छ, जसलाई चाहिँ विगत दिनमा तपाईँलाई थाहा छ तल्लो पल्लोमा पनि 1 लाख 1.5 लाख गरेर नगरपालिकाले बाँडेको छ। विगतमा आवाज त उठाएको थियो, जनताले आवाज उठाउन पायो, तर त्यसलाई पोलिटिकल चाहिँ गर्नु हुँदैन भन्ने कुरो हाम्रो सोच थियो र हामीले धैर्य गरेर राख्यौँ। विभिन्न लालचना लाग्यो नगरपालिकालाई, तर हामी धैर्य गरेर बसेकोले प्रतिफल हाम्रो जुन चाहिँ कर्मशैली थियो जनताको विकासको निम्ति, जनताको सेवाको निम्ति गर्छौँ, सोच विचार राखेर गरे गर्दाखेरि अहिले बिस्तारो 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 त्यो पनि पूर्ण हुँदै जाँदैछ। र त्यसले गर्दा 2023 को लागि चाहिँ तपाईँहरूलाई दया गरेर अनुरोध पनि गर्न चाहन्छु। आज मौका पाएको छौँ, किन अर्को सभामा फेरि हामी भन्छौँ तपाईँहरूलाई। र त्यसले गर्दा 2023 को जसको पनि नाम हालेर बस्नुभएको छ उहाँलाई झट्टै घरमै रहेर जसको नाम छ त्यसलाई नै जियो ट्यागिङ गर्ने लगाइदिने म अनुरोध गर्न चाहन्छु है। र यसरी कार्यहरू हुँदैछ र त्यसले गर्दाखेरि भविष्यमा तपाईँहरूलाई काहीँ पनि काहीँ तपाईँहरू यो विषय लिएर, यो कार्यहरू विषय लिएर नगरपालिकाको केही पनि उयो छ भनेदेखिलाई सोझै नगरपालिकामा आएर तपाईँहरू जानकारी लिनुहोस्। भाया कसैको भायाबाट पनि नआउनुहोस्, तपाईँको आफ्नो प्रब्लम छ, असुविस्ता छ, त्यो भाया गरेर नआउनुहोस्। फेरि त्यो के भन्छ, भायाले के हुन्छ भने उसले के सुनेर गएको हुन्छ, त्यो सुनेर गएको चिजलाई सही रूपमा बताइदिँदैन, त्यहाँदेखिको एउटादेखिको दुईवटा, दुईवटादेखिको तिनवटा कुराहरू हुँदै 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 यसरी उल्टा कुराहरू हुँदै जान्छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि आउँदो दिनहरूमा यस्तो प्रकारको यो विकासको कार्यहरूमा हामीलाई तपाईँहरूले हातेमालो गरिदिनुहोस्। अनि अर्को कुरो यो एउटा आज यो खरसाङलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर किन भन्दाखेरि चाहिँ किन चाहिँ यो कार्यमा हामीलाई ठुलो मनोबल पायो, अलिकति सपोर्ट पायो, अझै पनि काम नेक्स्ट पनि अर्को आउनु हुँदै, अर्को कामहरू पनि हुँदै। यसमा चाहिँ हाम्रोमा हाम्रो खरसाङ क्षेत्रमै पहाडलाई रिप्रेजेन्टेटिभ गर्ने भाइ श्रीमान अनित थापाज्यूको कुशल नेतृत्वमा हामीले धेरै कार्यहरू गर्दैछौँ।
धेरै परियोजनाहरूको कार्यहरू गर्दैछौँ। तपाईँहरूलाई अर्को कुरो, 22 तारिकको दिन तपाईँहरू सबैजना मन्टीबिटको ग्राउन्डमा भेला हुनुपर्छ। तपाईँहरूको हाम्रो निम्ति एउटा ठुलो एचिभमेन्ट आएको छ, जुन चाहिँ तपाईँ र म हामीले प्राय प्राय सङ्घर्ष गरेर हिँड्दैछौँ। जहिले पनि हामीलाई पर्ने 24 घन्टा चाहिने चिज 24 घन्टा त्यसमा हामी लिप्त छौँ। आज विशेष कुरो नारी दिदीबहिनीहरूलाई त्यो नहुँदाखेरि घरमा झगडा, अशान्ति, समय अनुरूप काम कुरोमा जानु नपाउने यस्तो छ। त्यो हो पानी। पानीको यत्रो ठुलो प्रोजेक्ट जीटीए प्रमुख कार्यपालले पास गरेर ल्याइदिनु भएको छ हामीलाई। र त्यो टेन्डरमा हाम्रो नगरपालिकाको क्षेत्रको ठेकादार सङ्गठनमा सायद मलाई लाग्छ यो इलेक्ट्रिक डिपार्टमेन्टको सायद कागज कसैको पनि थिएन होला र कलकत्ताको मान्छेले पाए। कलकत्ताको मान्छेले पाउँदाखेरि अहिले हामीले के गर्दैछौँ, उहाँलाई बोलाएर काम भट्टै सुरु गरेर जीटीए चिफलाई भनेर काम सुरु गराएर अहिले हनुमान टकतिर पोलहरू गाडेर बल्बहरू झुन्डाउने गऱ्यौँ। बायाँ पासमा टोटली पोलहरू झुन्डाउनु भयो। अनि हामीले आउँदो फ्युचरमा अघि भनेर डी क्याटेगोरीमा थियो एक्सटेन्सन हुनुपर्छ वार्डलाई भनेर, यता सेन्ट मेरीसम्म जानुपर्छ, यता गिद्धे पहाडसम्म पुग्नुपर्छ भन्दा हामीले जिरोसम्म बल्बहरू र पोल लगाउने कार्यहरू गर्दैछौँ। यो आउँदो फ्युचरको लागि एउटा विकास फन्ड त्यो डी क्याटेगोरीकोले भएकोले गर्दा त्यत्रो डरलाग्दो म्युनिसिपालिटीमा फन्ड नआएकोले गर्दाखेरि अब बिस्तारै बिस्तारै यसलाई पनि बढाउने चेष्टाहरू हुँदैछ र बल्बहरू र ब्युटिफिकेसनहरू गर्दैछन्। र अहिले बल्ब लगाउने काममा माथि 1 नम्बर माथिल्लो जोनबाट नै गर्नु भन्दाखेरि उहाँहरूले सायद माथिबाट सुरु गर्दैछ। कतिवटा वार्डमा अलिकति विलम्ब हुन जान्छ, किनभने हाम्रोले चाहिँ फेरि के हुँदैछ भन्दाखेरि चाहिँ बल्ब झुन्डाउँदाखेरि के हुन्छ भने अहिले कतिवटा अब हिटर त काम गर्छ, त प्लम्बर्सको ट्रेनिङ भएको हुनुपर्ने हो एक्चुअलमा, त्यो हामीमा छैन। हाम्रोमा दुई तिनजना इलेक्ट्रिकको सर्टिफिकेट होल्डर्सहरू छ, तर अरू कतिपय गाउँघरमा बिचराहरू लाइट अन अफ गर्ने काम सोसियली गर्दै थियो, हाम्रै दाजुभाइहरू थियो, घरको अवस्था अलिकति गम्भीर चिन्ताजनक, र उनीहरूलाई नै अहिले हामीले के गर्दैछौँ, क्याजुअल्टीतिर हामीले हाल्ने काम गरेकोले गर्दाखेरि कतिवटा परिपक्वता छैन र त्यसले गर्दा अलिकति विलम्ब हुन गयो। यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ र यो बल्बहरू पनि बिस्तारै बिस्तारै भएर जान्छ र यस्तो कार्यहरू हुँदैछ। र अब यो आएको यो कार्यलाई पनि जुन चाहिँ तपाईँहरूको जग्गा जग्गाको हाल्नुभएको छ है, त्यो सँगसँगै ल्यान्डस्लाइडको विगत 1-1.5 वर्ष भयो, विगतको वर्षमा पनि ल्यान्डस्लाइडको कामहरू भएन र त्यसले गर्दाखेरि हाम्रो यसै सञ्जय थापालाई लगाएर बारम्बार पठाउँदैछौँ। 24-25वटा ल्यान्डस्लाइडको भेटिङ गराएर हामीले कलकत्ता पुऱ्याएछौँ। कलकत्ताले अब केही दिन पछाडि छोड्नेवाला छ, त्यो पनि तपाईँहरूको वार्ड वार्डको त्यसमा चाहिँ कतिवटाको घरहरू झुन्डिरहेको छ। 2 नम्बर वार्डमा, 3 नम्बर वार्डमा, 20 नम्बर वार्डमा, टाउन एरिया छोडेर कतिवटा जग्गामा त्यस्तो भइरहेको छ र त्यो पनि अब चाँडै नै काम हुन्छ। र यसरी नै सिस्टममा गएर कार्य गऱ्यौँ भनेदेखिलाई हाम्रो क्षेत्रको विकास हुन्छ भन्ने कुरा हामीलाई लाग्छ। र हामीले ठेकादार सङ्गठनलाई पनि भनिदिएको छौँ कि तपाईँहरूको कागज हो, तपाईँहरूको समाजको त लाइसेन्स हुँदैन टेन्डर हाल्ने, र त्यसले गर्दाखेरि टेन्डर हाले तापनि कोही पनि एजेन्सी आउँछ भनेदेखिलाई त्यो काम समाजको रिप्रेजेन्टेटिभलाई जब तपाईँहरूलाई त्यो दिन तपाईँहरूको गाउँ गाउँमा के छ, के असुविस्ता छ भनेर सोधेको हो नि त, तपाईँहरूलाई सोधेको हो नि त, तपाईँहरूले एउटा टिमवर्क बनाएर हाम्रोमा यो असुविस्ता छ, हाम्रोमा यो छ भनेर भनेको छ र त्यसले गर्दाखेरि तपाईँहरू नै स्वयं बसेर होइन त्यो काम तपाईँहरूले गरेको हुनुपर्छ, तपाईँहरू स्वयं बसेरै काम गरेको हुनुपर्छ। किनभने ठेकादार सङ्गठनले ठेकादार गर्छ, लापलुप लापलुप गरेर आउँछ, लु ए भयो भयो लु, हुँदैन त्यो। अब तपाईँहरू स्वयं आफैले गर्नुहोस्, किनभनेदेखिलाई त्यो सानो नै किन नबनिएको होस्, राम्रो काम भएको हुनुपर्छ भन्ने कुरो सोच लिएर चाहिँ हामीले यो कार्य गर्दैछौँ र त्यसले गर्दा यो काम एकदमै राम्रो हुन्छ होला। र आज जतिवटा 8वटा बुथ, 8वटामा 9वटा बुथ भनौँ न, 9वटा बुथको होला, 9वटा बुथको चाहिँ काम आएको हो, बुथ वाइज छ। र अब अर्को फेसमा छ अर्को बुथको, र त्यसले गर्दा यो जतिवटा बुथको तपाईँहरू आउनुभएको छ बुथ लेभलको, यो बुथ लेभल कमिटी तपाईँहरू अब स्ट्रङ भएर तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रको काम गरिदिने म अनुरोध गर्न चाहन्छौँ। र त्यसले गर्दाखेरि अबको कस्तो प्रकारको काम हो, के हो, यो जानकारी तपाईँहरूलाई पछाडि हाम्रो भूतपूर्व नगर अध्यक्ष श्रीमान समित दिपुरी सरले पनि बताउनु हुनेछ, साथसाथै हाम्रो श्याम भाइले पनि तपाईँहरूलाई बताउनु हुनेछ। र यसलाई चाहिँ निष्ठावानपूर्वक तपाईँहरूले गाउँ गाउँमा दया गरेर दुई हात जोडेर अनुरोध पनि गर्न चाहन्छु। गाउँ गाउँमा जसरी तपाईँहरूले हाल्नुको अगाडि तपाईँहरू सभा बस्नुभएको थियो, त्यसरी नै सभा गरेर तपाईँहरूले यो काम आएको रहेछ र अब हामीले यसरी गरौँ भन्ने कुरो तपाईँहरूले कुनै झैझमेला बेगर शान्तमय वातावरणमा खरसाङ पहाड शान्ति छ, खरसाङ शान्ति छ, यो शान्तिलाई कायम गर्दै तपाईँले काम गर्न चाहन्छु।